हाम्रो परमेश्वर भला र क्षमाशील हुनुहुन्छ भन्ने बारेमा तपाईँहरूसँग परमेश्वरको वचनबाट बाँड्न चाहन्छु। किनभने हामीलाई परमेश्वरले सबैभन्दा पहिला हामी भन्ने बित्तिकै हाम्रो पहिलो आदम र आदमलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो। तर हामीले 4 अध्याय, उत्पत्तिको 4 अध्यायमा हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि परमेश्वरले नर र नारीलाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो। त्यसको मतलब परमेश्वरले नर र नारीलाई आफ्नो स्वभावमा, होइन, आफ्नो स्वरूपमा उहाँले बनाउनु भएको थियो। अनि जे कुरा परमेश्वरसँग छ त्यो कुराहरू चाहिँ उनीहरूमा पनि थियो। तर एउटै कुरा के परमेश्वरले उनीहरूलाई दिनुभएको थियो भन्दाखेरि स्वतन्त्र इच्छा। स्वतन्त्र इच्छा जो चाहिँ मानिसहरूले आफूलाई लागे बमोजिम, बुझे बमोजिम छान्न सक्ने शक्ति। त्यसै कारणले आज हेर्नुहोस् त, हामी ख्रीष्ट येशूमा आएका जति पनि हामी प्रभुका जनहरू छौँ, उहाँको वचनको अधीनमा बसेनौँ भने प्रभुले हामीलाई ह्यामरले ठटाएर, होइन, कोर्रा लगाएर उहाँले हामीलाई लाइनमा ल्याउनुहुन्न। किनभने उहाँले हामीलाई उहाँको वचनद्वारा कुट्नुहुन्छ, पिट्नुहुन्छ र पनि हामीले उहाँलाई पछ्याउने निर्णय गरेनौँ भने, उहाँको वचनको आज्ञाकारी भएनौँ भने उहाँले हामीलाई छोडिदिनुहुन्छ। किनभने त्यसै कारण आज हामीले चर्चमा कति विश्वासीहरू ब्याकस्लाइड भएर जान्छ भने कति विश्वासीहरू चर्च आउँछन्, यद्यपि उनीहरूको जीवनशैली परमेश्वरको वचन अनुसार हुँदैन। परमेश्वरले भन्नुभएको कुरा उनीहरूले आफ्नो जीवनमा लागू गर्दैन म्याक्सिमम। अब मैले यो भन्दाखेरि तपाईँले भन्नु यो मान्छे चाहिँ कुन ड्याङको मुला हो भन्नु होला। किनभने हामीले अहिले प्रभु आउनुभयो भने, तुरुन्तै प्रभु आउनुभयो भने हामी कतिजना चाहिँ उहाँमाथि जान तयार छौँ होला? कतिजना उठाइन्छौँ होला? कतिजना चाहिँ उठाइन सक्छौँ अहिले प्रभु तुरुन्तै आउनुभयो भने? तपाईँ र मेरो विचारधारा अनुसार उठाइँदैनौँ, हामी उहाँको वचन अनुसार जिएको कारण उठाइने हो। त्यो जहिले होसियारी हुनुपर्ने कुरा त्यो छ। आज संसारमा 2 अरब 50 करोड क्रिस्चियनहरू छ अरे, 2 अरब 50 करोड। अब अहिले प्रभु आउनुभयो भने कति मानिसहरू चाहिँ प्रभुमा उठाइन्छ जस्तो लाग्छ? यो मैले जजमेन्ट गरेको होइन, न्याय गरेको होइन। मलाई लाग्छ 20 करोड क्रिस्चियन पनि उठाइँदैन होला। क्रिस्चियनहरू शरीरमा जिरहेको छ। धेरै डिस्पेन्सेसनलिस्टहरूले अथवा समय प्रबन्धको बारे प्रचार गर्ने सिकाउनेहरूले के भन्छ त, हामी लाउडोसियन मण्डलीको जे के हुन्छ त युगमा छौँ। अहिलेको चर्च लाउडोसियन मण्डली हो। अब लाउडेसिया भने चाहिँ के हो त? People's judgement. लाउडोसियाको अर्थ हुन्छ मानिसहरूको इन्साफ अथवा मानिसहरूको जजमेन्ट भनेको न्याय मात्र हुँदैन। जजमेन्ट भनेको एउटा मान्छेको तिम्रो जजमेन्ट के छ यो बारेमा भन्छ नि, तिम्रो निर्णय के छ अथवा तिम्रो विचार के छ। लाउडोसिया भनेको मानिसहरूको विचार अनुसार चल्ने मण्डली हो। लाउडोसिया मण्डली धनी छ, ज्ञानी छ, बुद्धिमानी छ, तर स्पिरिचुअली ब्लाइन्डेड छ, आत्मिक रूपमा अन्धा छ। अनि आत्मिक रूपमा केले अन्धा बनाएको छ? रुपियाँ पैसाले, गोल्डले। गोल्ड भन्ने बित्तिकै रुपियाँ पैसा, धन सम्पत्ति, प्रोपर्टी, पोसेसनहरू सबै आउँछ। यसले के बनाइदिएको छ त? अन्धा बनाइदिएको छ। अनि आजको मण्डलीको युगमा धेरै मान्छेहरू रुपियाँ पैसाको कारण पतित हुन्छन्। रुपियाँ पैसाको कारण मण्डली फुट्छ। रुपियाँ पैसाको कारण मण्डलीका अगुवाहरू, विश्वासीहरू रुपियाँ पैसाको कारणले चर्च आउन सक्दैनन्, ब्याकस्लाइड भएर जान्छ। पास्टरहरू ब्याकस्लाइड भएर जान्छ अथवा मण्डली फुट्छ। किन? लाउडोसियन चर्च, पिपुल्स जजमेन्टमा, मानिसहरूको विचारमा हिँड्ने मण्डलीको युगमा छौँ हामी, डिस्पेन्सेसनलिस्टहरूको कुरा अनुसार। अर्को कुरा डेमोक्रेटिक चर्चमा, लाउडोसिया भनेको डेमोक्रेटिक चर्च हो, मानिसहरूको बहुमतबाट चल्ने चर्च हो। अनि बहुमतबाट चल्ने चर्चमा, भोटद्वारा चल्ने होइन, बहुमतद्वारा चल्ने चर्चमा पवित्र आत्माको अगुवाई हुँदैन। सबैमा भन्दिनँ, प्रभुको अधीनमा हुँदैन त्यो मण्डली, बहुमतले चल्ने मण्डली हुन्छ, प्रभुको इच्छा खोजेर होइन। अहिले राम्रो मान्छेलाई पनि मानिसहरूले बहुमतले आउट गरिदिन्छ। डेमोक्रेसी भनेको गड्स डिजाइन होइन, गड्स डिजाइन चाहिँ थियोक्रेसी हो। सामुएलभन्दा अगाडि थियोक्रेसी थियो, तर के भयो त? एलीको परिवारमा, सामुएलको परिवारमा कम्प्रोमाइज आयो, अनि त्यहाँ पाप पस्यो, परमेश्वरको स्थान रहेन। अब त्यहाँ नो मोर थियोक्रेसी, थियोक्रेसी भएन, त्यहाँनिर ईश्वरतन्त्र आएन। अनि मानिसहरूले पनि के खोज्न थाले त? मोनार्की खोज्न थाले। अब मोनार्की चाहिँ पछि के, मोनार्कीमा चाहिँ के भयो त? जसरी परमेश्वरको थियोक्रेसीमा चलाउनको लागि राखिएको मान्छेहरू पतित भएर गए, तिनीहरू मनपरी गर्न थाले, अनि मानिसहरूले मोनार्की खोजे। अब मोनार्कीमा जब मान्छे मोनार्कीहरू, मोनार्कहरू, राजाहरू मनतन्त्र, तानाशाही, अटोक्रेसी गर्न थाल्छन्, डिक्टेटरसिप गर्न थाल्छन्, अनि के आउँछ त? डेमोक्रेसी आउँछ। डेमोक्रेसी भनेको चाहिँ भोटले चल्ने, डेमो भनेको मानिसहरू, क्रेसी भनेको शासन, अनि त्यो मानिसहरूको शासन, बहुमतको शासन। अब त्यसै कारणले गर्दाखेरि होइन, अब गुन्डा नाइकीले पैसा खटाएर पार्टीले उम्मेदवार बनायो भने गुन्डा नाइकी पनि भोट दिएपछि उसलाई हिजो पुलिसले सुट एट स्पट अथवा सुट अन स्पट भएको त्यो गुन्डा पनि भोलि मन्त्री भयो भने त्यही पुलिसले सलोट हान्नुपर्छ। That is democracy. तर परमेश्वरमा त्यो चल्दैन, परमेश्वरमा त्यो चल्दैन। त्यसकारण मानिसको स्वतन्त्र इच्छाले मानिस परमेश्वरबाट टाढो गयो। तर मानिसले के देखाउनु पर्ने हो भन्दा मानिसले परमेश्वरलाई आफ्नो जीवनद्वारा देखाउनु पर्ने हो। किनभने परमेश्वरले आफ्नो जीवन हालिदिनु भएको थियो। जब परमेश्वरले आदमको नाकमा जीवनको सास फुकिदिनु भयो, त्यसले सास फुक्ने त्यो अक्सिजन हालिदिनु भएको होइन, उहाँले चामा हालिदिनु भयो। चामा, चामा भनेको रुवाक। त्यो रुवाक कस्तो? जीवन दिने आत्मा, जुन आत्माले परमेश्वरको लाइकनेस मानिसमा आयो। तर त्यसमा के भयो त? बिसाइड जजमेन्ट अफ गड परमेश्वरले के दिनुभयो त? फ्री will दिनुभयो। अनि परमेश्वर एउटा कुरा मलाई गजब लाग्यो त्यो बुझेर, परमेश्वरले 99% रुखको इन्चार्ज आदम र हवालाई दिनुभयो, अनि एउटा रुखको मात्र त्यसको इन्चार्ज चाहिँ परमेश्वरले लिनुभयो। त्यो रुख चाहिँ असल र खराबको फल दिने जीवनको रुख थियो। त्यो वास्तवमा मानिसको लागि टेस्ट थियो। त्यो वास्तवमा धेरै मान्छेले त्यो फल खाएको भए के हुन्थ्यो भन्छ। के हुन्थ्यो के हुन्थ्यो नि, अब खाँदै खाएन, अब हामीलाई के थाहा छ त। अब हामीले अन्दाजिफिकेसन गरेर अर्कलाइजेसन गरेर यस्तो हुन्थ्यो उसो थियो भन्नु त मिल्दैन, खाँदै त खाएन। तर त्यो के थियो त? मानिसको ओबिडियन्स जाँच्नको लागि मान्छेले आफ्नो फ्री will exercise गरेर आफूलाई त्यो रुखको फलबाट एब्सटेन गर्छ कि गर्दैन, आफ्नो आज्ञा पालन होइन, ओबिडियन्स एक्सर्साइज गरेर आफ्नो फ्री विलमा ओबिडियन्स एक्सर्साइज गरेर आफूलाई त्यो फलबाट एब्सटेन गर्छ गर्दैन, आफूलाई अलग गर्छ गर्दैन। परमेश्वरले त्यो छोडिदिनु भयो, तर मानिस फेल भयो। त्यहाँदेखि मानिसमा सबै कुराहरू आयो। जब परमेश्वर बाइबलले भन्छ भजन सङ्ग्रह 86:5 हे परमप्रभु तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकारा गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ, उनीहरूको जीवनमा प्रशस्त गरी रहन्छ भनेर भन्नुभएको छ। अब यहाँनिर के छ त? परमेश्वर भला र क्षमाशील हुनुभएको कारण हामी चाहिँ के हो त? सबैभन्दा पहिले आदम चाहिँ परमेश्वरको रिफ्लेक्सन थियो, त्यो खत्तम भयो, त्यो रिफ्लेक्सन म्याड होइन, ड्यामेज भएर गयो।
ऐना ड्यामेज भएन, ऐना ड्यामेज भएन, मान्छे ड्यामेज भयो। मान्छेले आफूलाई ऐनामा हेर्दाखेरि ड्यामेजै ड्यामेज देख्यो। त्यो ऐना के हो त? सत्य, ट्रुथ, तोरा, उहाँको वचन। त्यहाँ मान्छेले आफूलाई हेर्दा ड्यामेजै ड्यामेज देख्यो। तर आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरले रिस्टोर गर्नुभयो। त्यो रिस्टोर के भयो त? उहाँले मानिसलाई नयाँ रूप दिनुभयो, नयाँ सृष्टि बनाउनु भयो, ताकि यो नयाँ सृष्टि चाहिँ के हो त? परमेश्वरको स्वरूप हो। अब यो मान्छेले चाहिँ अब परमेश्वरको वचन चाहिँ ऐना हो, त्यहाँ आफूलाई हेर्दाखेरि अब आफूलाई कस्तो देख्छ? त्यही ड्यामेज ह्युम्यानिटी देख्छ कि बर्न एगेन ह्युम्यानिटी देख्छ? आज तपाईँ मेरो विषय के भन्दा तपाईँ र मैले परमेश्वरको वचन चाहिँ ऐनाको जस्तो अगाडि हुँदा र हामी उभ्दा हामीले आफूलाई कस्तो देख्छौँ? त्यो ड्यामेज होइन, ड्यामेज आदम नै देख्छौँ कि ख्रिस्ट येशूलाई देख्छौँ? त्यो चाहिँ मेन कुरा हो। किन परमेश्वर भला र क्षमाशील हुनुहुन्छ। अब हामीले परमेश्वरलाई रिफ्लेक्सन गर्दाखेरि हामीमा देखिनु पर्ने कुरा के हो त? भला र क्षमाशील, गुडनेस एन्ड फर्गिभिङ देखिनु पर्यो। अनि किन उहाँको प्रेम हामीमा प्रशस्त गराइरहन्छ। यो चाहिँ हाम्रो रिफ्लेक्सनहरू हुनुपर्छ। ख्रिस्ट येशूको रिफ्लेक्सन हामीमा यो हो। अनि परमेश्वर भजन सङ्ग्रह 103:8-13 परमेश्वर टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला भनेको लङ सफरिङ, अनि अति करुणामय, loving kindness, fully loving kindness भएको। यो चारवटा चाहिँ के हो त? परमेश्वरको एट्रिब्युट्सहरू हो। परमेश्वरका धेरै धेरै एट्रिब्युट्सहरू छन्, धेरै धेरै गुणहरू छन्। तीमध्ये चारवटा गुणहरू के हो त? टिठालु भनेको दयालु, अनुग्रही। उहाँले अनुग्रही भनेको सिम्पली करुणा मात्र होइन, अनुग्रही भनेको मानिसलाई जो उहाँको दया पाउन अयोग्य थियो, तर त्यो अयोग्यतालाई उहाँ आफैले योग्यता दिने त्यो गुण हो अनुग्रह भनेको। ख्रिस्टमा हामीलाई अनुग्रह दिनुभयो, किन उहाँले हाम्रो अयोग्यतालाई ख्रिस्ट येशूमा क्रुसमा टाङ्नुभयो। त्यो अयोग्यता कहाँबाट आएको थियो? पापबाट आएको थियो। अनि अर्को क्रोध गर्नमा ढिलो। तपाईँ हामी कति छिटो रिसाउँछौँ, झड्किन्छौँ, हाम्रो क्रोध वर्षौँ वर्षसम्म रहन्छ। आज म यो कुरामा तपाईँहरूसँग बोल्दैछु क्षमाको बारेमा। क्रोध वर्षौँ रहन्छ, वर्षौँ, अचम्म लाग्छ। अनि सुतिसकेको क्रोध पनि कसैले कसैले उठाइदिन्छ, हेर्नुहोस्। क्रोध वर्षौँ रहन्छ, तर परमेश्वर के भन्छ? क्रोध गर्नमा ढिलो हुनुहुन्छ। Self control, long suffering, patient, यो सबै असल कुराहरू परमेश्वरका गुणहरू हुन्। त्यो हामी मानिसहरूमा हुन्छ। हामीले त्यसलाई के गर्नु पर्यो? त्यसलाई मेग्निफाई गर्नु पर्यो, त्यसको बढोत्तरी गर्नु पर्यो। हामी तपाईँ पढे लेखेका छैनौँ होला, त्यो साधु सन्त भएका छैनौँ होला, त्यो 12 वर्ष 15 वर्ष तपस्या गरेर आफ्नो सेल्फलाई, आफ्नो बडीलाई फुल्ली कन्ट्रोलमा लिन सकेका छैनौँ होला, तर त्यो सबै कुरा गर्न सक्ने क्षमता हामीभित्र छ। Only we have to make a choice, make a choice. अनि चोइस त्यति बेला मात्र बनाउन सक्छौँ जब परमेश्वरको वचनको आज्ञा पालन गर्छौँ। आज धेरै अगुवाहरूले सक्दैनौँ। कतिपल्ट म चुक्छु अनि भरे जसङ्ग हुन्छु, ओ my हत्तेरिका प्रभु मलाई क्षमा दिनुहोस् भन्छ। अनि जहिले पनि म भन्छु, प्रभु म क्षमा दिन रोज्छु, I decide to forgive, I choose to forgive भनेर। किन जहिले पनि क्षमा दिनु चाहिँ चोइस हो। God made choice in Christ, होइन? परमेश्वरले ख्रिस्टमा निर्णय गर्नुभयो, रोज्नुभयो। तपाईँ हामीले पनि ख्रिस्टमा क्षमा गर्नु रोज्नुपर्छ। अनि उहाँले सधैँ दोष लगाइरहनु नि, हेर्नुहोस् त हामी कस्तो हाम्रो बानी छ, सधैँ दोष लगाइराख्छौँ, सधैँ सधैँ। सायद तपाईँ लगाइराख्नु भएको होला कसैले कसैलाई, अनि कसैले तपाईँलाई लगाइराखेको होला।
तर परमेश्वरले सधैँ दोष लगाइराख्नुहुन्न। त्यो हामी कस्तो छौँ? यदि हामीले परमेश्वरलाई रिफ्लेक्ट गर्ने हो भने अब हामीले पनि दोष लगाउन छोडिदिनुपर्छ। उहाँ सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, रिसाइ पनि राख्नुहुन्न, दोष पनि लगाइराख्नुहुन्न र रिसाइ पनि राख्नुहुन्न। यदि हामी उहाँको छोराछोरी सन्तान हौँ भनेर दाबी गर्छौँ भने तपाईँ र मैले पनि त्यो रिफ्लेक्ट गर्नु पर्यो। हेर्नुहोस्, शैतान र परमेश्वरको सन्तान यसैमा छुट्टिने हो। धेरैपल्ट परमेश्वरको छोराछोरीलाई शैतानले एडप्ट गर्छ। अनि जब परमेश्वरको छोराछोरीलाई शैतानले एडप्ट गर्छ, अनि त्यो परमेश्वरको छोराछोरी still they are children of God, परमेश्वरको सन्तानै हो। तर तिनीहरूले के गर्छ त? आफूलाई एडप्ट गर्ने बाबुको कुराहरू जीवनमा प्रकट गर्न थाल्छ। त्यो कहाँबाट हुन्छ? फ्लेसबाट, देहबाट। हामी देह अनुसार जियौँ भने हामी त्यस्तो कुराहरू गर्छौँ। त्यस कारणले गर्दा उहाँले हामीसँग पाप अनुसारको व्यवहार गर्नुहुन्न। सोच्नुहोस् त, तपाईँले अहिले पनि कति पापमा बाँचिराख्नु भएको हुनसक्छ। अब पापमा बाँचिराख्नु भएको भन्दाखेरि मैले यो भन्न खोजेको होइन है, जाँडो खाएर टिल्ल भइराख्नुहुन्छ, व्यभिचार गरिराख्नुहुन्छ, मूर्ति पूजा गरिराख्नुहुन्छ, ढाँटिराख्नुहुन्छ भनेको होइन मैले। मैले भनेको पापमा बाँचिराख्नु भएको छ भने कतिपल्ट परमेश्वरको वचनबाट बाहिर तपाईँ हिँडिराख्नु भएको हुनसक्छ। लङ टर्ममा, लङ रनमा होइन, तर के गर्नुहुन्न, त्यो पाप अनुसार हामीलाई व्यवहार गर्नुहुन्न। एउटै कारण, हामीसँग एकजना एडभोकेट हुनुहुन्छ, प्याराक्लिट हुनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ जसले हामीलाई के भन्नुहुन्छ, पिता मैले यिनीहरूको लागि यिनीहरूको मूल्य मैले चुकाएको छु है, होइन, मेरो मृत्युले यिनीहरूलाई मैले भिन्डिकेट गरेको छु, मैले पाप रहित बनाएको छु। किन? यिनीहरूले मेरो मृत्युमा विश्वास गरेको छ अनि त्यसको फलस्वरूप मेरो रगतले यिनीहरूलाई मैले धर्मी तुल्याएको छु। तर शर्त के छ त? यिनीहरूले गरिरहेको कुरामा यिनीहरूले क्षमा मागेको छ, पश्चाताप गरेको छ। प्रियहरूलाई म यो भन्न चाहन्छु, संसारको कुनै पनि पाप येशूको रगतले धुन नसक्ने छैन। होस्, जघन्य अपराध जो संसारको कानुनले छोड्दैन, जन्म कैद देला होइन, नभए के अरे फाँसी चढाउला, तर उसको लाइफको लागि परमेश्वरको रगतले, येशूको रगतले क्षमा दिन्छ। शर्त के छ त? उसले प्रभु मलाई क्षमा दिनुहोस् भनेर पश्चाताप गर्न आवश्यक छ। त्यसकारण उहाँले हामीले पाप गरेको अनुसार व्यवहार गर्नुहुन्न। आज हेर्नुहोस्, कतिपल्ट तपाईँ चुक्नुभयो, त्यो अनुसार उहाँले झ्याप्टै गर्नुभएको भए तपाईँ बितेको हो, तपाईँ गइसकेको हो, तर उहाँले त्यसरी व्यवहार गर्नुभएको छैन। अनि किनभने हाम्रो विचार र उहाँको विचार धेरै अन्तर छ। धेरैपल्ट परमेश्वरलाई हामी आफ्नै तरिकाले बुझ्छौँ र उहाँको विचार र सोचाइहरू चाहिँ आफ्नै तरिकाले हामी व्याख्या गर्छौँ र बोल्छौँ। बाइबलले के भन्छ? किनकि पृथ्वीबाट स्वर्ग जति अल्गो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुबाले आफ्नो छोराछोरीलाई टिठ्याउँछन्, त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ। टिठ्याउने कुरा होइन, हामीलाई यो परमेश्वरको गुण हो। यसकारण क्षमा एकदमै महत्त्वपूर्ण कुरा हो। क्षमा लिने अनि क्षमा दिने। अनि किनभने परमेश्वरको कुरा, परमेश्वरको विरुद्ध हामीले पाप गरेका छौँ भने परमेश्वरसँग क्षमा माग्नु पर्यो। तर कुनै भाइ, कुनै बहिनी, कुनै व्यक्तिको विरुद्धमा पाप गरेका छौँ भने हामी त्यो व्यक्तिसँग क्षमा माग्नु पर्यो। त्यो व्यक्तिसँग हामीले गलत गरेका छौँ, परमेश्वरसँग क्षमा मागेर हुँदैन, किनभने त्यो व्यक्तिले हामीलाई क्षमा दिनु पर्यो।
क्षमा गर्नु पर्यो हामीलाई, किनभने त्यो क्षमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले क्षमा मागेनौँ भने त्यो व्यक्तिको ऋण हामीले बोकेको हो जस्तो हुन्छ। त्यस कारण येशूले, अहिले म जान्छु तपाईँसँग कुरा गर्नेछु, अनि क्षमा चाहिँ हाम्रो प्रार्थनाको सुनवाईको निम्ति हामीले क्षमा दिनुपर्छ, होइन? क्षमा चाहिँ प्रार्थना सुनवाई होस् भनेर, हाम्रो प्रार्थना चाहिँ परमेश्वरसम्म पुगोस्, परमेश्वरले सुनुन् भनेर हामीले क्षमा दिनुपर्ने हुन्छ। येशूले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, अनि जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले सायद तपाईँहरूसँग पुरानो बाइबल छ या नेपाली अथराइज भर्सन छ भने त्यहाँ तपाईँले पाउनुहुन्छ के लेखेको छ भन्दाखेरि, हाम्रो ऋण क्षमा दिनुहोस् जसरी हामीले हाम्रो ऋणीहरूलाई क्षमा दिएका छौँ। किन यो भने त भन्दाखेरि, किन क्षमा यहाँ केमा आयो भन्दाखेरि, अपराधमा आयो भन्दाखेरि, किन आयो भन्दाखेरि, किनभने हिब्रूबाट यो चाहिँ के भयो त ग्रिकमा लेखियो, ग्रिकमा के भयो ट्रान्सलेसन भयो, ग्रिकबाट इङ्ग्लिसमा आयो, ग्रिकबाट नेपालीमा आयो। अनि ग्रिक कल्चरमा ऋणको कुरा छैन, तर हिब्रू कल्चरमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई मैले क्षमा दिनु पर्थ्यो, तर क्षमा दिइनँ भने तपाईँको ऋण मैले बोकेँ। हेर्नुहोस् है, ऋण बोकेँ, अनि त्यो ऋणले मलाई के गर्छ थाहा छ? हेर्नुहोस्, तपाईँले कसैको ऋण चलाउनु भयो अरे अथवा ऋण लिनुभयो भन्नु, मानिलिउँ मन्ना फाइनेन्सबाट लिनुभयो तपाईँले, होइन, मन्ना फाइनेन्सबाट। अब मन्ना फाइनेन्सबाट तपाईँले ऋण लिनुभयो, अब त्यसले पोल्छ कि पोल्दैन तपाईँलाई, लु भन्नुहोस् त। अनि फेसबुकमा आउँछ नि, हाम्रो ऋण खाने भाइ, हाम्रो ऋणले पोलेको छ कि छैन? छैन फुपू छैन भन्छ नि, छैन फुपू ढुक्कुर ढुक्कुर भन्छ नि, होइन, पोलेको छैन भन्छ नि। तर हेर्नुहोस् त, ऋणले हामीलाई पोल्छ कि पोल्दैन? पोल्छ नि हामीलाई, ऋण पोल्छ। त्यसको तात तातो उठाउनु थाल्यो भने हामीलाई निद्रा लाग्दैन, भोक लाग्दैन, स्ट्रेस आउँछ, टेन्सन लाग्छ। अपराधले त्यस्तो हुँदैन होला ऋणले। त्यस कारण हिब्रूहरूले के भन्छ, क्षमा नदिनुलाई क्षमा दिनुपर्ने मानिसको ऋण खाएको रूपमा लिन्छन्। त्यस कारण यो एकदमै ग्रेभ, एकदम टेनासियस, एकदमै डेन्जर भएका कारण प्रभुले के भन्नुहुन्छ, हाम्रो ऋणीलाई क्षमा दिएका छौँ, जसरी हाम्रो ऋण क्षमा दिनुहोस् जसरी हामीले हाम्रो ऋणीलाई क्षमा दिएका छौँ। त्यस कारणले गर्दाखेरि यदि हामीले क्षमा दिएनौँ भने त्यो मान्छेको ऋण हामीले खाएको जस्तो, त्यसले हाम्रो शान्ति जान्छ, त्यसले हाम्रो खुसी र आनन्द लान्छ, सपना जान्छ, यसै निद्रा जान्छ, स्ट्रेस आउँछ। त्यो मान्छेको सम्झनाले हामीलाई हाउन्टिङ गर्छ, नाइटमेयर ल्याउँछ। हामीले क्षमा दिन आवश्यक छ। अनि के भन्छ भने बाइबलमा के अरे 14 र 15मा, किनकि तिमीहरूले मानिसहरूको अपराध क्षमा गर्यो भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। यो येशू प्रभुले भन्नुभएको यो, हामीले क्षमा गरेनौँ भने हाम्रो पिताले पनि हामीलाई क्षमा गर्नुहुन्न। त्यसको मतलब के त? हाम्रो पिताले हाम्रो प्रार्थना सुन्नुहुन्न। हेर्नुहोस्, कतिपल्ट हाम्रो प्रार्थनाको जवाब हामी पाउँदैनौँ, तर हामी यो सोच्दैनौँ कि हामीले क्षमा नगरेको पापले हाम्रो प्रार्थना रोकियो छ भनेर हामी सोच्दैनौँ। प्रायः जस्तो प्रार्थना गरेर हामी प्रभुलाई धन्यवादै दिँदैनौँ। आमेन भन्यो, बाइबल थन्कायो, उठ्यो, हिँड्यो, सकियो, हामी सम्झिँदैनौँ पनि। प्रियहरू, हामीले क्षमा दिन आवश्यक छ। अर्को ठाउँमा हाम्रो प्रार्थनाको उत्तर सुन्नको लागि नम्बर 1, परमेश्वरको सुनाइ होस् भनेर हामीले क्षमा दिनु पर्यो। अर्को हाम्रो प्रार्थनाको उत्तर, साँच्चै म तिमीहरूलाई भन्दछु, मर्कुस 11:23-26 साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। हेर्नुहोस्, प्रार्थना विश्वासको कत्रो पावर। विश्वासको प्रार्थनालाई कसैले रोक्न सक्दैन। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। हेर्नुहोस् त, पिताले सुन्नुहुन्न। तपाईँले सुन्नुभएको हाम्रो प्रचारक हुनुहुन्छ नि बेनहिन, डाक्टर बेनहिन। डाक्टर बेनहिन एकपल्ट अस्ट्रेलियामा प्रचार गर्दै थियो अरे उसको सेवकाई। अचानक प्रभुको एउटा दास, वयोवृद्ध दास केनेथ कोप्लेनले फोन गर्यो अरे, ए बेनहिन भनेछ, यस भनेछ, बेनहिन मलाई क्षमा देऊ भनेछ। होइन, किन मैले तपाईँलाई, तपाईँ होइन, तपाईँले मलाई के गर्नुभयो र मैले क्षमा दिनु भनेछ। हेर, तिम्रो विचार र मेरो विचार, तिम्रो बुझाइ र मेरो बुझाइ नमिल्न सक्छ, र मैले तिम्रो एक दुई ठाउँमा तिमीलाई मैले आलोचना गरेको थिएँ, तिम्रो विरुद्धमा बोलेको थिएँ, ढिलो छिटो तिमीले सुन्छौ त्यो, तर पवित्र आत्माले मलाई भन्नुभयो, बेनहिन मेरो दास हो, तिमीले उसको बारेमा जे बोल्यौ ठिक गरेनौ, क्षमा देऊ भनेर भन्नुभयो, त्यसका मैले तिमीसँग क्षमा मागेको। हेर्नुहोस् त, केनेथ कोप्लेनले अहिले ठुलो प्रभुको दास हो, धेरै उनी अरू जस्तो हाउ गर्दै हिँड्दैन। उसले 29वटा citation jet free of cost paid off उसले 29वटा बाँड्यो, प्रभुका दासहरूलाई बाँड्यो। उसको आफ्नै एयरपोर्ट छ, उसको प्रोपर्टीमा 2टा ग्यास माइन छ, ग्यासको खानी। संसारभर उसले रिनार्ड बन्केलाई 70 मिलियन डलर उसले सहायता गर्यो। त्यो सहायता हुइन्जेलसम्म उसले दक्षिण अफ्रिकाभरि रिनार्ड बन्केको क्रुसेडहरू चल्यो, 70 मिलियन डलर। अब हाउजहाजमै दिनेवाला थियो, तर रिनार्ड बन्के प्रभुमा गयो। हेर्नु, त्यत्रो मान्छेले सानो बोलेको कुरामा क्षमा माग्यो उसले, I'm sorry भने। उसकै चेला 25 तारिकको सुरुवातमा प्रभुमा उठ्यो, जेरी सेभेल। तपाईँले युट्युबमा सुन्नुहोस् उसको वचन। उसलाई म्यान अफ फेभर भन्छ, फेभरको बहुत प्रचार गर्छ उसको जीवनमा घटेको कुरा। ऊ कर्बेट गाडीको, उसको बाबु अमेरिकाको 4वटा स्टेटको एउटै मात्र मेकानिक थियो उसको बाबु, ऊ पनि कर्बेटको फ्याक्ट्री मेकानिक। जब उसले केनेथ कोप्लेनले प्रचार गर्दा ऊ प्रभुमा आयो, उसले के गर्यो? उसले एक महिना फुल टाइम बाइबल स्टडी गर्ने, उसको कम्पनीको, उसको ग्याराजको, उसको वर्कसपको सबै कामदारहरूलाई छुट्टी, तिमीहरूलाई पेड होलिडे, जतिजना तिमीहरूलाई 8 घन्टाको पैसा पाउँछ तिमीहरूलाई छुट्टी, किन? म फुल टाइम बाइबल पढ्ने, दिनमा 8 घन्टा, एक महिना। उसको जीवन बदल्यो। अनि उसले धेरै ठुलो ठुलो काम गर्यो। उसले 9वटा जेट, साइटेसन जेट उसले फ्रीमा बाँडिदियो, प्रभुको ठुलो काम गर्यो। अनि एक दिन के गरेछ त, उसकै मिनिस्ट्रीमा काम गरेर सेवा गरेर गएको मान्छेले भयङ्कर सेवा गर्न थालेछ। अनि उसको अलिकति ईर्ष्या ईर्ष्या लागेछ क्या।
अनि उसको बारेमा यता यता हल्का यताउता कुरा गरेछ क्या, यो है क्रिटिसाइज गरेछ क्या। अनि एक दिन के पवित्र आत्माले भन्नुभयो अरे, जेरी, त्यो मान्छेको बारेमा तिमीले नभन्ने कुरा भन्यौ, I don't like that, त्यो पनि तिमी जस्तै मेरो दास हो, तिमीले क्षमा माग। अब जेरीलाई यति गाह्रो भयो अरे, अब कसरी क्षमा माग्नु, हिजो हात राखेर प्रार्थना गरिदिएको, हिजो मेन्टरिङ गरेर हुर्काएको मान्छे अब कसरी क्षमा, I'm sorry भन्नु। अनि उसलाई बडो गाह्रो भयो अरे। उसकै सिटीमा आएर कार्यक्रम दमादम गर्दै रहेछ। अब मैले त्यत्रो मान्छेको अगाडि गएर सरी भन्नु पनि बडो लाज लाग्ने, के गर्ने, हिजो आफूले हुर्काएको मान्छे। अनि के गरेछ भन्दा होटेलको लबीमा लुकेर बसेछ क्या, लुकेर बसेछ। अनि भरे त्यो मान्छे आएछ, कार्यक्रम सकेर आएछ, छ्याप्प समातेर अलिक पर लग्यो अरे क्या। अरे I'm sorry, I am very much sorry भनेर। अन्त छक्कै परेछ, उसले त कुट्नु लगेको जस्तै एक कुनामा लगेछ नि त। अब म त्यत्रो मान्छेको अगाडि कसरी सरी भनेर, I'm very sorry. अनि होइन, तपाईँ त मेरो गुरु हो, के गर्नुभयो र सरी? होइन, मैले तिम्रो विरुद्धमा बोलेको थिएँ, अनि बोलेको थिएँ, पवित्र आत्माले मलाई चैन दिनु भएन, शान्ति दिनु भएन, क्षमा माग भन्नुभयो। तिमीले अहिले सुनेको छैन होला, भोलि पर्सि कसैले भन्ला, मलाई क्षमा देऊ। हात जोडेर क्षमा माग्यो अरे। हेर्नुहोस् त, त्यो प्रभुका दासहरूलाई परमेश्वरले त्यसै चलाएको होइन। क्षमा, I'm sorry भन्न। उनीहरूको प्रार्थना सुन्नुभयो प्रभुले। उनीहरूको सेवकबाट हजारौँ लाखौँ मानिसहरू आए प्रभुको राज्यमा, अनि उनीहरूको चेलाहरूले हजारौँ लाखौँ मानिसहरूलाई जिते। क्षमा माग्नु एकदमै जरुरी कुरा हो, हाम्रो प्रार्थना सुनाइ होस् भनेर, हाम्रो प्रार्थना सुनाइ होस्। हेर्नुहोस् त, हामीले कतिपल्ट नितान्त हाम्रो फ्यामिली मेम्बरहरूसँग क्षमा माग्नुपर्ने हुन्छ, हाम्रो आमा बाबुसँग। कतिपल्ट हामीले आमा बाबुको चित्त दुखाएको हुन्छौँ। अनि भन्छ, आया बुढा भएपछि के भन्छ, बुढो गोरु वीर खोज्छ, बुढो मान्छे निम खोज्छ भन्ने हामी त्यसो भन्छौँ। हामीले क्षमा माग्नुपर्छ। हाम्रो छोरा बुहारीहरूसँग क्षमा माग्नुपर्ने हुन्छ। हामीसँग, हाम्रो साथीभाइहरूसँग, कतिपल्ट हाम्रो पास्टरहरूसँग, कतिपल्ट हाम्रो विश्वासीहरूसँग क्षमा माग्नुपर्ने हुन्छ। एकदम महत्त्वपूर्ण कुरा हो। अनि क्षमा परमेश्वरको गुण हो। मैले अघि भने, घडी पनि हेर्दैछु है, कति कति मिनट्स बाँकी छ। जब क्षमा परमेश्वरको गुण हो। अब उहाँ गएर म मत्ती 18:21-35 हेर्दैछु। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? कतिपल्ट गर्ने? के 7पल्ट सम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्छु 7पल्ट होइन, तर 70 गुणा 7पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। स्वर्गको राज्य चाहिँ राजा जस्तो, अनि उसले आफ्नो नोकरहरूबाट हिसाब लिन्छ। तपाईँ हामी अगुवाहरू, पास्टरहरू, सेवकहरूदेखि लिएर अनि हामी हरेक विश्वासीहरूसँग उहाँले चाहिँ हिसाब लिनुहुन्छ। अनि यसै कारण स्वर्गको राज्य, जब तिनले हिसाब लिन लागे, 10,000 सुनको सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसको मालिकले त्यसलाई त्यसका पत्नी र छोराछोरी, त्यसका सबै थोक बेची ऋण चुकाउन हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनको पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरको मालिकले टिठ्याएर त्यसलाई छाडिदिए र त्यसको ऋण माफी दिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म त्यसलाई झ्यालखानामा हालिदियो। अनि त्यसको सङ्गी नोकरहरूले यो सब देखेर तिनीहरू अति दुखित भए।
तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस्, मैले तँलाई तेरो ऋण माफी दिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नागरिक नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यस मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरिन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भेडा भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। कति डरलाग्दो कुरा। हामी सबैसँग उहाँले हिसाब लिनुहुनेछ। हामी अगुवाहरूबाट, हामी हरेक विश्वासीहरूबाट हामीले क्षमा दियौँ कि दियौँ न? यदि यो कथाको एउटा मर्म के हो भने, यदि तपाईँ र मैले अरूलाई क्षमा दिएनौँ भने माथि बाबुसँग क्षमा माग्ने अधिकार गुमाउँछौँ। हामीले क्षमा त माग्छौँ, होइन, क्षमा त माग्छौँ, तर अरूलाई हामीले क्षमा नदिएको कारण त्यो क्षमा हाम्रो जीवनमा आउँदैन। त्यसको हामीले क्षमा दिनुपर्छ। यो परमेश्वरको गुण हो। एकपल्ट होइन, 7 गुणा 70 पल्ट, होइन, 7 गुणा 70 पल्टसम्म अनि हामीले क्षमा दिनुपर्छ। क्षमा दिएनौँ भने हामीले क्षमा पाउँदैनौँ। अनि परमेश्वरको गुण जस्तै अब प्रभु येशूलाई क्रुसमा टाँगिँदा उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, क्षमा दिनुहोस्। अनि उहाँकै एउटा चेलाले, स्टिफनले, इभन स्टिफनले येशूलाई भेटेको थिएन। यो घटना येशू क्रुसमा टाँगिएर स्वर्ग गएर लगभग 8 वर्ष पछाडिको घटना हो। स्टिफनले येशूलाई देखेन, तर उसले के भन्छ, ढुङ्गा हानी मार्न लाग्दा उसले भन्छ, पिता मेरो आत्मा लिनुहोस्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई जान्दैनन् के गर्दैछ भनेर। एक समय थियो, आजभन्दा 1982, 83, 84 सालतिर जवानहरूले भजन गाउँथे, युवा चाहिएको छ, युवा चाहिएको छ, ढुङ्गा हानी मार्न लाग्दा क्षमा दिन सक्ने, खेदो गर्दाखेरि प्रार्थना गर्न सक्ने युवा चाहिएको छ भनेर। आजकल त त्यस्तो कोरसै आउँदैन। अहिले त पैसा कमाउने युवा चाहिएको छ, डाङडाङ डुङडुङ गर्ने युवा चाहिएको छ भन्ने मात्र छ। हेर्नु, क्षमा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र मैले क्षमा दिएनौँ भने हामीले क्षमा माग्ने अधिकार गुमाउँछौँ, होइन? क्षमा माग्ने परमेश्वरको गुण हामी गुमाउँछौँ। अब म तपाईँसँग अर्को खण्ड यसरी लेखिएको छ, किल्लाबन्दी गरिएको सहरलाई बसमा ल्याउनु भन्दा चित्त दुखाएको भाइलाई मनाउनु धेरै गाह्रो छ। भाइलाई मनाउनु धेरै गाह्रो छ। त्यसको हामीले क्षमा दिनु पर्यो। हितोपदेश 18:19 पहिले यूहन्ना 1:9 यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। स्वीकार्नु पर्यो। अनि मैले अघि तपाईँहरूसँग एउटा कुरा गरेको थिएँ नि, हिब्रूहरूको कन्सेप्टमा दुईटा कुरा हुन्थ्यो क्षमा भन्ने बारे। एउटा सिभियर भनेको कठोर, त्यो चाहिँ परमेश्वरसँग रिलेटेड थियो। अर्को चाहिँ नर्मल, नर्मल चाहिँ man to man, man to man. अब परमेश्वरसँगको सिभियर चाहिँ परमेश्वरलाई नै हिसाब किताब मिलाउनु पर्थ्यो, तर मान्छेसँगको मान्छेसँग मिलाउनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि मान्छेसँग हामीले हाम्रो हिसाब किताब क्षमा र अक्षमाको हिसाब किताब मिलाएनौँ भने, होइन, हामीले परमेश्वरको त्यो सिभियरनेसलाई हाम्रो जीवनबाट रोक्न सक्दैनौँ। त्यो हाम्रो जीवनमा आउनेछ। अनि अब हाम्रो हातका भेटीहरू, हाम्रो परमेश्वरको राज्यमा दिएका कुराहरू मानिसले त एक्सेप्ट गरिहाल्छ, होइन? तपाईँले लु अब तपाईँ अफ्रिकामा जानु गएर सुसमाचार प्रचार गर्नुहोस् भनेर तपाईँलाई हङकङ डलर 1 लाख दिनुभयो भने उसले त खुसी भएर एक्सेप्ट गरिहाल्छ नि। ए प्रेज the lord, प्रभुले तपाईँलाई आशिष दियोस् भनेर उसले त एक लाख डलर लगेर गइहाल्छ नि। तर त्यो एक लाख डलर चाहिँ प्रभुले चाहिँ ग्रहण गर्नुहुन्छ कि हुन्न, त्यो चाहिँ मुख्य कुरा हो। प्रभुले ग्रहण गर्नु भएन भने त्यो एक लाख डलरको आशिष तपाईँले पाउनुहुन्न। तपाईँमा त्यो पैसा दिएकोमा एउटा धैर्यता, सान्त्वना, साहस अनि खुसी, आनन्द आउँदैन। किन? त्यो प्रभुले ग्रहण गर्नु भएन। त्यस कारण हाम्रो परमेश्वरको राज्यमा दिएको कुराहरू, भेटीहरू परमेश्वरले ग्रहण गरून् भनेर पनि क्षमा दिनुपर्छ। बाइबलमा उदाहरण पाउँछु, मत्ती 5 अध्यायको 23-26मा, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने, तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला, न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेलान्। हेर्नुहोस् त, हाम्रो भेटी अनि इभन हाम्रो दशांश अनि हाम्रो मिसनमा दिने कामहरू परमेश्वर अब दशांशमा हालिदिनु चर्चले त स्वीकार गर्छ, त परमेश्वर चाहिँ गर्नुहुन्छ गर्नुहुन्न? चर्चले स्वीकार गर्छ, चर्चले तपाईँलाई धन्यवाद दिन्छ, हाम्रो एकदमै दशांशमा इमान्दार विश्वसनीय भाइ हो बहिनी हो भन्छ। चर्चले तपाईँलाई ताली बजाइदिन्छ। तपाईँको चर्चमा त्यो नियम छ भने सालको अन्तमा तपाईँले दिनुभएकोमा धन्यवाद दिएर केही गिफ्ट नि दिएला, होइन, दिएला। तर तपाईँ क्षमाशील भएर कसैको चित्त दुखाइराख्नु भएको छ, क्षमाशील हुनु भएन भने त्यो चर्चले मात्र स्वीकार गर्यो, परमेश्वरले स्वीकार गर्नुहुन्न। अनि त्यो भेटी दिएको आशिष सामर्थ्य तपाईँको जीवनमा, फ्यामिलीमा आउँदैन। हामीले क्षमा दिनु पर्यो हाम्रो आशिषहरू पाउनको लागि। अनि यहाँ के भन्छ, दोस्रो कोरिन्थी 8:5, हामीले अपेक्षा र गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे। प्रभुमा अर्पण, प्रभु म तपाईँको चरणमा आएँ भन्ने मान्छेले प्रभु म क्षमा दिन्छु मान्छेहरूलाई, मलाई क्षमा दिनुहोस् पनि भन्न सक्नु पर्यो। अनि अर्को तेस्रो लास्ट, होइन, लास्ट 15 मिनट रहेछ मलाई दिएको समय। अब लास्टमा चङ्गैको निम्ति हामीले क्षमा दिन आवश्यक छ। चङ्गैको निम्ति याकूब 5:15 र 16, र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ, यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा गर्नुहुनेछ। हामी यति पढ्छौँ अनि तेल लगाउँछौँ, प्रार्थना गर्छौँ, येशूको नाममा चङ्गैको प्रार्थना गर्छौँ अनि धन्यवाद दिन्छौँ, अब निको भयो भन्छौँ। तर हामी त्यहाँनिर एउटा कुरा बिर्सिन्छौँ। यसकारण तिमीहरूले एक अर्कासँग आफ्नो पाप स्वीकार गर, होइन? तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। हामीले त्यो गर्दाखेरि के हुन्छ त? त्यो बिमारीले पापै गरेको छ भने पनि त्यसले क्षमा मागेको कारण, पश्चाताप गरेको कारण, क्षमा दिएको कारण त्यो बिरामी निको हुन्छ। हामीले धेरैपल्ट खालि चङ्गाइको प्रार्थना मात्र गर्छौँ। त्यसकारण जब कहीँ पनि म जाँदाखेरि चङ्गाइको प्रार्थना गर्नु पर्यो, चङ्गाइको सेवा छ भने सबैभन्दा पहिले म क्षमामा लान्छु, क्षमामा। किनभने you can not hitchhike. जहिले तहिले लिफ्ट मागेर तपाईँ गाडी चढ्न सक्नुहुन्न। मेरो विश्वासको लिफ्टमा तपाईँ टाढो जान सक्नुहुन्न। तपाईँ आफैले त्यो चङ्गाइलाई कायम गर्नु पर्यो। You have to keep your healing. त्यसको लागि के गर्नु पर्यो? You have to forgive, you have to repent, होइन? हामीले चङ्गाइ प्राप्त गर्नको लागि, हाम्रो चङ्गाइलाई पर्पेचुअल बनाउनुको लागि अथवा निरन्तर राख्नको लागि हामीले चङ्गाइ क्षमा दिनु पर्यो, पश्चाताप गर्नु पर्यो, क्षमा माग्नु पर्यो, दिनु पर्यो। म सबैलाई त्यही भन्छु। अनि मैले धेरै गवाई पनि सुन्छु, हेटौरामा पास्टरको साली थियो। अनि त्यो बहिनीको चाहिँ के भइरहेको रहेछ भन्दाखेरि उनको चाहिँ सर्भिकल क्यान्सर भइरहेको रहेछ, पाठेघरको क्यान्सर। अनि त्यहाँदेखि मैले त्यो क्षमाको र चङ्गैको लागि, क्षमाको लागि मैले क्षमाको बारे बोलेँ अनि चङ्गैको लागि प्रार्थना गरेँ। के भएछ, त्यो बहिनीले आफ्नो विरोधीहरूलाई क्षमा दिनुभएछ अनि चङ्गै ग्रहण गर्नुभयो। अनि त्यो बहिनी नाच्दै उफ्रिँदै गइन् अरे। अनि त्यतासुकै रगतको फास्लाहरू निस्क्यो अरे। अनि त्यो बहिनी त्यहाँदेखि निको भयो। अनि नानी पनि छ त्यो बहिनीको। त्यो बहिनीको मुखको गवाई हो त्यो। एकजना प्रभुको दास चाहिँ हाम्रो मण्डलीमा सेवकाई गर्थ्यो, उनलाई पनि त्यस्तो भयो अरे। अनि उनले मैले बोलेको कुरा सम्झ्यो अरे, पवित्र आत्माले सम्झाउनु भएछ कि क्षमा दिने छ, अनि क्षमा दिने, क्षमा माग्ने बारेमा। अनि पति पत्नीले एक आपसलाई क्षमा दियादी गरेछ अनि उनीहरूको विरोधीहरूलाई क्षमा दिए, क्षमाको प्रार्थना गरेछन्। अब त्यहाँ छोरी चेली बेटीहरू पनि बस्नु भएको छ, त रियालिटी उनीहरूको मुखबाट भनेको अचानक तल्लो पेटमा भ्रुक्कै आवाज आयो अरे त्यो बहिनीको, त्यो सेवकको श्रीमतीको। अनि पर उछिटेर भित्तातिर रगत थियो अरे। त्यहाँदेखि कहिले पनि त्यो पाठेघरको समस्या आएन अरे उनीहरूको। अहिले उनीहरू अमेरिकामा आएको छ, जर्जियामा छन्। यहाँ आएर दुईजना नानी भयो, यता एउटा नानी भयो, उता अर्को नानी, दुईजना नानी भइसक्यो। क्षमा, क्षमा, यदि हामीले क्षमा दियौँ, क्षमा माग्यौँ भित्री हृदयबाट भने हामी चङ्गाइको लागि योग्य हुन्छौँ। अनि परमेश्वरको चङ्गाइको शक्तिलाई हाम्रो जीवनमा आउन दिन्छ। यहाँनिर मत्ती 9 अध्यायमा पनि पाउँछौँ, मानिसहरूले खाटमा पसिरहेको एकजना पक्षघातीलाई उहाँकहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भए। हेर्नुहोस् त के हो त, तिम्रो पाप क्षमा भए। अनि त्यो मान्छे विस्तृतमा लेखिएको छैन, तर यो मान्छेले कति गुनासो गरे, कति प्रायश्चित गरेको थियो, कति आफ्नो पापहरू सम्झेर जब मसिहाको अगाडि पुगे उसले क्षमा मागेको थियो। त्यो भनेको छैन, तर प्रभुले के भन्नुभयो, तिम्रो पाप क्षमा भयो। त्यसको मतलब के छ त, बिहाइन्ड the scene हाम्रो कग्निटिभ सेन्समा के हुन्छ त, यो मान्छेले क्षमा मागेको थियो, परमेश्वर बाबु मलाई क्षमा दिनुहोस्, मेरो पापहरू क्षमा दिनुहोस्। यो मान्छेले पक्का पनि प्रार्थना गरेको थियो। त्यही कारण न प्रभुले छोरा तिम्रो पाप क्षमा भयो भन्नुभयो। त्यो क्षमा चङ्गै हुनको लागि हाम्रो पापहरू पनि क्षमा हुनु पर्दो रहेछ। हामी ब्लाइन्डली यीशु यत्रो भिडमा यीशुको नाममा निको हौजा भन्छ, निको हुन्छन्, निको हुन्छन्। तर कहाँनिर चाहिँ एकपल्ट हामीले पूर्व नेपाल धरानमा क्रुसेड गऱ्यौँ 1998 सालमा। सबै चर्च त सहमति भएनन्, कति चर्चले विरोध पनि गरे, तर जेसुकै होस् त्यहाँ भयो। अनि भयो, के अरे, 12-13 हजार मानिसहरू आयो। पब्लिक हाई स्कुलको ग्राउन्डमा हामीले ओपन गरे। त्यो पूर्व नेपालको पहिलो क्रुसेड थियो। अन्त त्यसलाई गवाई दिएको त्यो चौकीबारी बस्ने एकजना बहिनीले आएर गवाई दियो, अन्डा जत्रो काखीमा ट्युमर रहेछ, विश्वासी होइन, ऊ निको भयो, गवाई दियो त्यहाँनिर। अनि एलोहिम चर्चमा पनि जान्थ्यो अरे, एक दुईपल्ट आएर आएन त्यो, कता गयो गयो। धेरै मान्छेहरू निको भयो त्यहाँनिर। 7 वर्ष पछाडि गाईघाट बस्ने एउटा भाइले मलाई फोन गर्यो, तपाईँ डिके दानियल हो नि? हो। मलाई चिन्नुहुन्छ नि? म चिनिनँ त। मैले त्यो धरानको पब्लिक हाई स्कुलमा क्रुसेडमा म आएको थिएँ, अनि त्यहाँ म निको भएँ, यीशुलाई विश्वास गरेँ। फर्केर जाँदाखेरि मेरो आमबाबुले मलाई खेदायो, अनि म विश्वासीहरूसँग बसेँ, अनि विश्वासीहरूमा तालिममा पठाएँ, 2 वर्ष कलेज पठायो, अहिले म पास्टर छु भने। कोही कोही त्यस्तो हुन्छ। अर्को एकजना अहिले यहीँ छन्, भुटनिज रिफ्युजी क्याम्पबाट, अनि बुढा चाहिँ क्याम्प सेक्रेटरी रहेछ, एकदमै काँचो, बाहुन भए पनि काँचो रहेछ। अनि उसको श्रीमतीलाई पाठेघरको क्यान्सर भएको रहेछ। अनि डक्टरले भनेछ, तिमी त, तपाईँको श्रीमती अब 6 महिनामा त जान्छ भनेछ। अब बाहुन भए पनि बडो काँचो रहेछ, भुटानबाट आएको, भोटेसँग हुर्केको। डक्टरलाई एक दुई झापड लगाइदिएछ, मेरो बुढीलाई यस्तो भन्ने भनेर। अनि फेरि श्रीमतीको, ए, कान्छी छोरीको कुर्कुच्चा सबै फुटेर कति ट्रिटमेन्ट हुँदा पनि निको नभएको, अनि लिएर आएको रहेछ। त्यो दिनदेखि त्यो श्रीमतीको पाठेघरको क्यान्सर गयो, अनि कुर्कुच्चा पनि निको भयो। अनि पछि गएर मण्डली सेवा पास्टर भयो, अहिले पनि पास्टर छन्, सेवकाई गरिरहेका छन्। कोही कोहीको हुन्छ धेरै, तर धेरैले चाहिँ के गर्छ त? चङ्गाइको लागि पश्चाताप गर्नुपर्ने हुन्छ। त्यस कारण हामीले प्रार्थना गर्दाखेरि हामी अप्ठ्यारो मान्नु हुँदैन पश्चातापको बारे भन्नको लागि। अनि शास्त्री मध्ये कतिले आपसमा यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझ्नुभयो र तिमीहरूलाई किन आफ्नो हृदयमा दुष्ट विचार गर्दछ? किनकि के भन्नु छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्नु तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोकेर घर जाऊ। किन हाम्रो प्रभु येशूले पाप क्षमा गर्नुहुन्छ। जुन पापले उसको चङ्गाई रोकिरहेको थियो, आशिष रोकिरहेको थियो, त्यो पाप क्षमा गर्ने अधिकार चाहिँ कोसँग छ? हाम्रो प्रभु येशूसँग। तर त्यो उहाँको क्षमालाई, त्यो चङ्गाईलाई, त्यो आशिषलाई हाम्रो जीवनमा आउन दिनको लागि चाहिँ के गर्नु पर्यो? हाम्रो जीवनबाट पाप हटाउनु पर्यो। पाप हटाउनुको, पाप भनेको अक्षमा पनि पाप हो, क्षमा नदिनु पाप हो, क्षमा नमाग्नु पाप हो। जब हामी क्षमा माग्छौँ, क्षमा दिन्छौँ, पाप जान्छ अनि त्यो चङ्गाई आशिष हाम्रो जीवनमा आउँछ। प्रभुले हामीलाई जहिले पनि वे आउट दिनुहुन्छ। हाम्रो समस्याहरूमा, हाम्रो अभाव र खाँचोहरूमा वे आउट दिनुहुन्छ। तर त्यो वे आउटलाई हाम्रो जीवनमा ल्याउनुको लागि के गर्नु पर्यो? हामीले क्षमा दिनु पर्यो। हेर्नुहोस् त, तपाईँको जब प्लेसमा क्षमा दिन पर्ने मानिसहरू हुनसक्छ। म एउटा गवाई भनेर म सक्छु है। यो मलेसियाको यो उहिले म अलि जवान थिएर हो कि क्या हो, हरेक साल बोलाउँथ्यो मलेसियामा, 3-4 पल्ट गएको छु। फेरि म अलि सस्तो खालको सेवक परेँ फेरि, किनभने आफ्नै भाडामा जाने होइन, अनि गिफ्ट नलिने, आफ्नै भाडामा जाने, त्यो भएर पनि होला। अनि बोलाएँ, किन मैले सुनेको थिएँ बिचराहरूलाई चाइनिज चर्चले दिँदो रहेछ पैसा चलाऊ भनेर। अनि उनीहरूलाई अब स्पिकरलाई भाडा, स्पिकरलाई गिफ्ट, अनि स्पिकरलाई होइन बसाइ, यो सबै दिनुपर्छ। हत्तेरी, अनि त्यहाँ बडो टेन्सन हुँदो रहेछ त्यो कन्फरेन्स पुरा गर्नु, खर्च पुर्याउनु। त्यो मैले सुने उनीहरू बात मारेको। मैले भने तपाईँहरूले मलाई मेरो एयरफेयर दिनु पर्दैन, म आफ्नै एयरफेयरमा आउँछु। अनि मलाई तपाईँहरूले त्यहाँनिर त्यो कन्फरेन्सको बजेटबाट पैसा निकालेर मलाई दिनु पर्दैन, त्यो दिएको म लिँदिनँ भने तपाईँको खाम म लिँदिनँ, तर तपाईँहरूले भेटी उठाइदिनुपर्छ। 1 रिङ्गिट उठ्यो भने पनि प्रभुलाई म धन्यवाद दिन्छु। 1 लाख रिङ्गिट उठ्यो भने फेरि नचोर्नु है तपाईँहरूले, त्यो पुरा मलाई दिनुपर्छ भन्दै मैले। अनि त्यहाँदेखि गएँ, अनि फोनमा बात मारेको त्यो आयोजकसँग, अनि काठमाडौँमा छ त्यो भाइ। अनि त्यहाँ गएपछि प्रचार गर्दाखेरि 250जना मान्छे जम्मा 400 प्लस थियो मान्छेहरू। सबै त्यहाँको चलन के रहेछन् कन्फरेन्सको लागि, पहेँलो, कहिले पहेँलो सर्ट, कहिले पहेँलो भेस्ट, कहिले निलो भेस्ट, कहिले हरियो लाउँदो रहेछन् त्यो पैसा उठाउनको लागि। अनि 250जना आयो। 250जनामा 80%को चाहिँ समस्या कान बज्ने, कान दुख्ने थियो। प्रभुको आत्माले देखाइहाल्नुभयो मलाई, उनीहरू संसारिक गीत सुन्दै, संसारिक जोकहरू सुन्दै सुत्दो रहेछ। अब काम छैन त, हरेक दुष्ट आत्मा प्रार्थना पश्चातापमा डोर्याएँ, चङ्गैको प्रार्थना, धेरै चङ्गै पायो। अनि मैले अघिल्लो साल एउटा भाइलाई भनेको थिएँ, क्षमाको बारे प्रचार गरेको थिएँ। भाइ, उसले मलाई के भन्यो भने, आएर मलाई भन्यो, पास्टर बाबु, म अब मेरो श्रीमती लमही धाङगोरा प्युठान मुनि लमहीमा मेरो श्रीमती सरकारी स्कुलको टिचर हो। मेरो बुवा देहरादुनमा ठेक्कापट्टा गर्ने हो। मेरो बुवाले बोलाइरहेछ मलाई, घरमा दुःख छैन, तर म चाहिँ पलापिएर यहाँ आएँ, मैले दुःख पाएँ। अब मेरो त्यति बेला थाइल्यान्ड मलेसिया रेसेसनमा गइरहेको थियो। अनि हेर्नुहोस्, अलिकति ढिलो आयो भने मेरो सुपरभाइजरले 2 घन्टा 3 घन्टा सस्पेन्ड गरिदिन्छ, मेरो तलबै दिँदैन। मुसलमान छ, क्रिस्चियन भनेर हेप्छ, दिसा पिसाब गर्नुको भने पनि गाली गर्छ। म त अब सक्दिनँ, बरु पैसा मेरो श्रीमतीलाई भन्छु र पैसा झिकाएर म पेनाल्टी तिरेर जान्छु भने। अनि मैले भने, हेर्नुहोस्, मैले क्षमाको बारे प्रचार गरेँ, क्षमाको बारे प्रचार गरेँ, अब तपाईँले तपाईँको सुपरभाइजरलाई क्षमा दिनुहोस् अनि भन्नुहोस् बिहान आउँछ सलामत पागी, सलामत पागी भन्नुहोस् भने गुड मर्निङ सर भने सलामत पागी सर भनिदिनुहोस्। तपाईँको डाइरेक्टर चाइनिज छ, उनलाई पनि भन्नुहोस्, क्षमा दिनुहोस्, क्षमाको प्रार्थना गर्नुहोस् भनेर मैले भने। अनि तपाईँले 1 महिनामा पनि सिचुएसन चेन्ज भएन भने मलाई कल गर्नुहोस्, क्वालालम्पुर टु काठमाडौँ आउने हवाई टिकट म पठाइदिन्छु भनेर मैले पुरा विश्वाससँग हिम्मत कसेर भने नि, एकदमै हिम्मत कसेर भने। अब त एकदमै प्रभुको दास हुँ भनेको कुरा त पुऱ्याउनु पर्यो होइन। प्रभुको दासको बोली भनेको बन्दुकको गोली हो, त्यसै कारण त्यो बच्चन नभएको कुरा नबोल्नु भन्छु म। अनि मैले भनिदिएँ। अनि म अमेरिका जानु आँटेको थिएँ, अनि भिसा एप्लाई गरेर भिसा लिनु जाँदै थिएँ। अचानक फोन आयो 20 दिन पछाडि। यसो हेरेको त त्यो भाइको पो रहेछ। ला आहो, अब कुरा मिलेन होला, अब भाइले त अब भाडा माग्नु पैसा मागेछ। अनि मेरो विश्वासमा म हल्ले, हेर्नुहोस् ला। अनि मेरो पालो पुल ओभर गर्न लगाएँ। मेरो गाडी थियो छोराको, यो जेठो छोरा कि माइलो छोरा थियो, सालतेलो कि को थियो, पुल ओभर गरेँ। त्यो बिचमा पुल ओभर गरेँ, पुलिसले पनि लाइसेन्स पनि लगिदियो हेर्नुहोस् है अब। अन्त त्यहाँदेखि अनि मैले कसलाई के भयो भाइ, के छ, सबै कुरा ठिक छैन भने। अनि पास्टर भाउ, तपाईँले भन्नुभएको अनुसार मैले गर्न थालेँ। मैले मेरो सुपरभाइजरलाई प्रार्थना गरेर क्षमा दिएँ, डाइरेक्टरलाई क्षमा दिएँ, एकदमै उनीहरूसँग गुड मर्निङ सर, सलामत पागी भन्दै उनीहरूसँग रमाइलो तरिकाले हाँसखेल गर्ने। अनि उनीहरूलाई देख्दाखेरि मेरो रिस पनि उठ्नु छाड्यो, खुसी लाग्न थाल्यो। अनि 10 दिन 10-15 दिनपछि त मलाई त सुपरभाइजरले त मलाई त माया पो गर्नु थाल्यो, उसले पो सलामत पागी भन्नु थाल्यो। अनि भन्छ तँलाई थाकिस् भने टोइलेटमा गएर बसेर आइज पनि भन्नु थाल्यो मलाई। अहिले त मेरो त ऊ त मेरो साथी बन्यो। अन्त त्यहाँदेखि फेरि साथी बन्यो मेरो। अनि उसको त्यो डाइरेक्टरलाई पनि मैले कुरा, त्यसै गर्दा डाइरेक्टरले मलाई के भन्यो भने अफिसमा लग्यो, तिमी चाहिँ यो आउने सालको चाहिँ तिमी चाहिँ वर्कर अफ इयर घोषणा गर्दैछु, तिम्रो तलब बढाइदिँदैछु, 2 वर्ष तिम्रो भिसा अब एक्सपायर हुन्छ, के गर्छौ भने, पास्टर हौ मैले 2 वर्षको भिसा थपेँ नि हौ भन्यो। के भन्छ अरे मालिकले, तेरो इमेलहरू मेरो अफिसमा चेक गर्नु सक्छस्, तँ चाहिँ एकदम राम्रो मान्छे हो भन्यो। हेर्नुहोस् त, तलब बढ्यो, अनि उसले भिसा थप्यो, सुपरभाइजर त्यो पनि साथी भयो। त्यो मान्छेले मलाई भने, मैले अनि त्यो पास्टरलाई जुन त्यो पछि गएको बेला चाहिँ भेटी उठाउनु, त्यो भाइलाई गवाई पनि बाँड्न लगाएँ। अनि त्यो भाइलाई मैले भेटी उठाउनु लगाएँ। पास्टरले भेटी उठाउनु त्यो भाइले उठायो भने 7,000 रिङ्गिट उठेछ, 7,000 रिङ्गिट। अनि त्यो मलाई खाममा दिएको भए 1000 रिङ्गिट दिएर पठाउँथ्यो मलाई, 1000 रुपियाँ थापेर हिँड्थेँ म। तर 7,000 रिङ्गिट उठेछ। मैले पहिले भनेको थिएँ, 1 रिङ्गिट उठ्यो भने प्रभुलाई धन्यवाद होस्, म दुखित हुँदिनँ। तर 1 लाख रिङ्गिट उठ्यो भने तपाईँहरूले नचोर्नु है, पुराको पुरा मलाई दिनुपर्छ भने 7,000 उठेछ, मलाई दियो। मैले गफ लगाएको होइन। अहिले त्यो भाइले अहिले मास्टर पनि सक्यो होला, महालक्ष्मी थान कहाँ बस्छ, योङहाङ हो, विक्रम योङहाङ हो के हो उसको नाम, अहिले काठमाडौँमा सेवकाई गरिरहेछ। त्यो भाइ पास्टर थियो त्यति बेला। त्यो पास्टर त्यो भाइलाई मैले भने, कुलाङको पास्टर थियो, त्यो भाइलाई मैले भनेको। अनि उसले भने त डिके दानियलले खाम दियो भने नथाप्ने अरे।
आफै आउँछु भनेको छ, नथाप्ने अरे, भेटी नै उठाइदिउँ भनेर उसले नै उठाउन लगाएको। नाम कि यङहाङ हो, यङहाङ हो, जे होस् त्यहाँ छ। तपाईँहरूले कतै नेपाल जानु भने सोध्न सक्नुहुन्छ मैले झुट्टा कुरा गरेँ कि भन्ने कुरा। त्यसको क्षमा महत्त्वपूर्ण कुरा हो। त्यो भाइले क्षमा दिएको थियो, जिरोबाट हिरो भएको हो। नेपाल आएन, 2 वर्ष थपेर बस्यो, उसको तलब बढ्यो अरूको भन्दा। अब मालिकले बढाइदिएपछि अरू रिसाउने कुरा आएन। हेर्नु, क्षमा महत्त्वपूर्ण कुरा हो। तपाईँको पनि जब प्लेसमा आफ्नो मालिकलाई क्षमा दिनुहोस्, सुपरभाइजरलाई, लाइन म्यानेजरलाई, लाइन लिडरलाई क्षमा दिनुहोस्। सहनुहोस्, सहनुहोस्, प्रभुमा सहनुहोस्। सहने एउटा गुण हो, तर क्षमाशील हुनुहोस्। क्षमा, तपाईँले क्षमा भन्ने बिउलाई तपाईँले छर्नुहोस् त, 1 महिनाभित्र तपाईँको लाइफ चेन्ज हुन्छ। हङकङमा रिसेसन आउला, इकोनोमी बिग्रेला, तर परमेश्वरको इकोनोमी कहिले बिग्रिँदैन। परमेश्वरको राज्यमा रिसेसन कहिले आउँदैन। अनिकाल लागेर मान्छेहरू मरिरहेको थियो, तर भोक भोकै थिए, तर साराफतको एलियालाई खुवाउन साराफतको विधवाको घरमा थियो रोटी र तेल, ए पिठो थियो, कहिले टुङ्गिएन। ऋणमा परेकाहरू पनि गरिएको तेल बेच्दा बेच्दा ऋणबाट उक्से। तपाईँ ऋणबाट उक्सिनुहुन्छ। भोकै बसेको एलियालाई काग पठाइदिनु भयो खुवाउनलाई, किनभने परमेश्वरको इकोनोमीमा कहिले पनि रेसेसन आउँदैन। तर के हुनु, हामी क्षमाशील भएर त्यो परमेश्वरको निगाह र कृपा हाम्रो जीवनमा ल्याउनु पर्यो। नो म्याटर what, हरेक कुराहरू आउँछ जीवनमा। मेरो जीवनमा पनि आएको हो। म अहिले जे छु, मेरो सबै कुराहरू, मेरो सेवकाईको नेक्स्ट फेज क्षमाबाट सुरु भयो। क्षमाबाट जब क्षमा दिन थाले मैले, क्षमा भनेको फर्गिभ एन्ड फर्गेट हो। अहिले फर्गेट कहिले कहिले आउँछ, तर त्यो तितोपना लिएर आउँदैन अहिले। Just that was an experience, beginning of blessing भनेर आउँछ। अब हेर्नुहोस्, अहिले परमेश्वरले चर्च दिनुभयो, घर दिनुभयो, गाडी दिनुभयो, होइन? अहिले तपाईँहरूले हाम्रो नयाँ बिल्डिङ देख्नुभयो होला। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूको प्रार्थना सहयोग त्यहाँ छ। प्रभुले सबै कुराहरू दिनुभयो, तर सुरुवात के हो? क्षमा हो। मसँग यो भन्ने धेरै कुराहरू चाहिँ हो, कसरी क्षमाबाट परमेश्वरले, होइन, परमेश्वरले सेन्टबाट डलर बनाउनु भयो, सबै कुरा छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह, निहाओ,